हेलो साथीहरू, आज हामी CTEVT and Metropolitan Scholarship entrance preparation अन्तर्गत म्याथको एकदमै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेका छौँ। तपाईले यदि CTEVT को कुनै पनि फ्याकल्टी जस्तै PCL nursing होस्, HA होस्, फार्मेसी होस् अथवा डिप्लोमा इन कुनै पनि इन्जिनियरिङ होस् अथवा महानगरले दिने स्कलरसिप जसमा हाम्रो कम्पलसरी म्याथबाट क्वेसन सोध्छ र त्यहाँ कस्ता कस्ता क्वेसन सोध्छ त्यो नै लिएर आएका छौँ। हामीलाई यस्तै क्वेसनहरू सोध्ने हो, 10 क्लाससम्मको सोध्ने हो, ट्रिकवाला क्वेसनहरू सोध्छ, एकदम इजी हुन्छ। त्यसैले हामीले क्वेसन प्र्याक्टिस गर्नुपर्छ, यही क्वेसनहरू सोध्छ है। हेर्नुहोस्, हाम्रो प्रोबेबिलिटीको क्वेसन यस्ता आउन सक्छ र आएको पनि हो पास्ट इयरमा। A fair dice is rolled 2 times, what is the probability of getting 6 in the first roll and 4 in the second roll? के भनेको छ? लुडोको डाइस दुईचोटि रोल गर्दाखेरि सुरुमा 6 पर्ने र त्यसपछि 4 पर्ने सम्भावना कति हुन्छ भनेर हामीलाई प्रोबेबिलिटी निकाल्न सोधेको छ। एकदम सिम्पल छ। यसको च्याप्टर वाइज भिडियो पनि हामीले बनाएको छौँ, जुन डिस्क्रिप्सनमा म सबैको लिङ्क राखिदिन्छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ फ्रीमै, कुनै पनि इन्ट्रान्स क्लास पनि गर्नु पर्दैन। यहाँ पनि म अहिले सर्टकटमा सिकाइदिन्छु। हामीलाई प्रोबेबिलिटी निकाल्न सोधेको छ कि फर्स्ट रोलमा 6 आउने र सेकेन्ड रोलमा 4 आउने। त्यसको लागि हामीले पहिला प्रोबेबिलिटी 6 निकाल्छौँ। 6 आउने प्रोबेबिलिटी कति छ र प्रोबेबिलिटी एउटा डाइसलाई रोल गर्दा 4 आउने कति छ त्यो पहिला निकालौँ। हेर्नुहोस्, एउटा डाइसमा कतिवटा 6 हुन्छ त? एउटा डाइसमा एउटा मात्रै 6 हुन्छ, माथि लेख्ने। र डाइसमा कतिवटा के के आउन सक्छ त? हामीले 6वटा चिजहरू आउन सक्छ, 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ भनेर आउन सक्ने टोटल 6 हो, त्यसले डिभाइड गरिदिने। यसरी हामी प्रोबेबिलिटी निकाल्न सक्छौँ। त्यस्तै सेम कुरा यसमा एउटा डाइसमा 4 कतिवटा हुन्छ? एउटा मात्रै हुन्छ। टोटल डाइसको साइड कतिवटा हुन्छ? 6वटा, यानि कि 1 देखि 6 सम्म आउनु पर्यो, यानि कि डिभाइड बाई 6। यसरी हामी प्रोबेबिलिटी अफ 6 निकाल्न सक्छौँ, प्रोबेबिलिटी अफ 4 डाइसमा आउन सक्ने निकाल्न सक्छौँ। तर हामीलाई फर्स्ट रोलमा 6 र सेकेन्ड रोलमा 4 आउन सक्ने प्रोबेबिलिटी सोधेको छ र भन्ने बित्तिकै प्रोबेबिलिटी 6 र भन्ने बित्तिकै मल्टिप्लाई प्रोबेबिलिटी अफ 4 को भनेको छ भनेर बुझ्नु पर्यो। एन्ड भन्ने बित्तिकै दुइटैको मल्टिप्लाई भनेको हो भनेर बुझ्नु पर्यो र और यहाँ भनेको भए प्लस हो भनेर बुझ्नु पर्यो। अहिले मल्टिप्लाई गरिदिउँ दुइटैलाई अनि आफै आइहाल्छ हाम्रो एन्सर, 1/36 एन्सर आइहाल्छ है। यसरी गर्न सक्नुहुन्छ। र भन्ने बित्तिकै जे जेको प्रोबेबिलिटी भनेको छ त्यो त्यसलाई मल्टिप्लाई गरिदिने, अनि अथवा भनेको छ और भनेको छ भने प्लस गरिदिने। प्रोबेबिलिटी निकाल्न त एकदम सिम्पल। अब यहाँ हेर्नुहोस्, यो क्वेसन के भनेको छ, what are the value of x in यो इक्वेसन हामीले क्युबिक इक्वेसन दिएको छ, यसको भ्यालु निकाल्न भनेको छ। कसरी निकाल्ने त? 2x cube is equal to 8x छ। धेरै स्टुडेन्टले के गर्छ, यो एउटा एक्स काटेर एक्स स्क्वायर लेखिदिन्छ। त्यस्तो काट्नुभयो भने तपाईँको दुईटा एन्सर मात्रै आउँछ र दुईटा एन्सर कुनै दुईटा एन्सरवालामा मात्रै टिक लगाइदिनु भयो भने यस्तोमा कुनैमा दुईटा एन्सर यसमा आउँछ होला र यसमै टिक लगाइदिनु भयो भने रङ हुन्छ। तपाईँले सधैँ के बुझ्नुपर्छ भने चाहिँ हाम्रो यदि पावर 3 छ भने हाम्रो एन्सर आउने भनेको 3वटा हो र कुनै भ्यारिएबल यदि कटिरहेको छ भने जहिले पनि के सोच्ने, भ्यारिएबल कटिरहेछ भने एउटा एक्सको भ्यालु 0 आउँछ होला, काट्नु भयो भने एन्सर एउटा एक्सको आइसक्यो 0 भनेर सोच्नुहोस्, अथवा काट्दै नकाट्ने एकैचोटि हामी के गर्ने, यसलाई सोल्युसन गर्ने। अब नकाटेर सोल्युसन गर्ने। अब त्यो कसरी गर्ने, यसलाई पहिला यो साइड ल्याउने, 2x cube is यो 8x यता आउँदा minus 8x is equal to 0। अब यसमा हामीले कमन लिऊँ, भ्यारिएबल कमन लिने तर भ्यारिएबललाई उता पठाएर 0 कहिले पनि नबनाउने, फेरि नत्र हाम्रो एन्सर आउँदैन तिनवटा। यहाँ कमन लिऊँ त यसमा 2 कमन आउँछ, एक्स पनि कमन आउँछ, यहाँ रहन्छ एक्स स्क्वायर, यहाँ रहन्छ 4 is equal to 0। यो 2लाई उता पठाइदिउँ, 2 उता पठाउँदाखेरि 0मा 2ले डिभाइड हुँदा 0 नै भयो, तर भ्यारिएबललाई पठाउँदैनौँ। किन? किनभने भ्यारिएबललाई पठायो भने फेरि हाम्रो एन्सर आउँदैन सबै तिनवटा, किनभने क्युबिक इक्वेसन छ, ती एन्सर तिनवटा आउनै पर्यो। अब हेर्नुहोस् यहाँ यो एक्स स्क्वायर माइनस 4 छ, 4 भनेको 2 को स्क्वायर हो, भन्नाले यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइहाल्यो र त्यो गयो भने हामीसँग फर्मुला छ x plus 2 into x minus 2 is equal to 0। अब यो तिनवटै फ्याक्टराइज भइसक्यो। अब आइदर अर गरेर हामी के गर्छौँ, भ्यालु एक्सको निकाल्छौँ। हेर्नुहोस् एकचोटि यो फ्याक्टरले यसलाई इक्वेट गर्ने भन्नाले x is equal to 0 एउटा एन्सर आयो। त्यसपछि यसलाई यसले इक्वेट गर्ने भन्नाले x plus 2 is equal to 0 भन्नाले x को एन्सर हाम्रो -2 आयो। अर्को यो फ्याक्टरले गर्ने x minus 2 is equal to 0 भन्नाले x is equal to -2 उता जाँदा 2 भन्नाले एन्सर हाम्रो तीनवटा आयो, 0 अनि +2 र -2, जुन हाम्रो सी नम्बरमा छ, सी नम्बरको करेक्ट हुन्छ। तपाईँले बीकै करेक्ट लगाइदिनु भयो भने रङ हुन्छ, एक्स एक्स काटेर र तपाईँले यहीँ सुरुमै एक्स एक्स काटेर र एन्सर तब एक्स एक्स काट्नुभयो भने एन्सर मात्रै -2 र +2 आउँछ र त्योमा बीमा टिक लगाउनु भयो भने रङ भइदिन्छ। अब जाऊँ अर्कोमा। यहाँ के भनेको छ, if 8 is added to the square of a natural number, एउटा नेचुरल नम्बर छ अरे जसलाई मैले एक्स मानिदिएँ ल, एक्सको स्क्वायरमा 8 जोड्दाखेरि 44 हुन्छ भने त्यो नेचुरल नम्बर कति हो भनेर हामीलाई सोधेको छ। यसलाई सोल्भ गरौँ, आफै आइहाल्छ। X square is equal to 44, यो प्लस 8 उता जाँदा -8 र x square is equal to घटाउनु त 36 आयो र एक्स यो रुट अन्डर 36 हुन्छ। तपाईँलाई थाहै छ, तपाईँलाई के थाहा छ भने चाहिँ यो 36 भनेको के प्लस माइनस 6 को होल स्क्वायर हो, प्लस 6 को स्क्वायर पनि 36 नै हो, माइनस 6 को पनि स्क्वायर 36 नै हो, त्यसैले दुइटै आउन सक्छ। भन्नाले एक्सको एन्सर प्लस माइनस 6 आयो। तर के भनेको छ, नेचुरल नम्बर भनेको छ। नेचुरल नम्बर भनेको पोजिटिभ नम्बर मात्रै हुन्छ, 1 देखि मात्रै स्टार्ट हुन्छ नेचुरल नम्बर, भन्नाले नेगेटिभ भ्यालु त आउँदै आउँदैन, भन्नाले -6 त आउँदै आउँदैन, हाम्रो बी नम्बरको 6 एन्सर हुन्छ है। यो प्लस माइनस 6 मा टिक लगाउनु भयो भने रङ भइदिन्छ, किनभने यहाँ नेचुरल नम्बर भनेको छ। अब जाम यो क्वेसनमा, यहाँ के भनेको छ, what is the relation between the area of rectangle and the square standing on the same base and between the same parallel line भनेर भनेको छ। यहाँ हेर्नुहोस्, रिलेसन के को सोधेको छ, रेक्ट्याङ्गल र स्क्वायरको। हामीले केमा पढ्छौँ, क्वाड्रिलेटरल्स एन्ड ट्रायङ्गल च्याप्टरमा पढ्छौँ। रिलेसनहरू के रे, क्वाड्रिलेटरल क्वाड्रिलेटरल बिचको, ट्रायङ्गल ट्रायङ्गल बिचको र ट्रायङ्गल र क्वाड्रिलेटरल बिचको। यो रेक्ट्याङ्गल र स्क्वायर के हो, दुइटै क्वाड्रिलेटरलहरू नै हो, दुइटै चारवटा साइडहरू हुन्छ। यिनीहरू सेम बेस र के भएको छ, सेम प्यारलल लाइन्सहरू बिच हाम्रो के छ, उभिएको छ, स्ट्यान्डिङ भएको छ भने दुइटै क्वाड्रिलेटरलहरू के हुन्छ, यिनीहरू सेम हुन्छ, भन्नाले इक्वल यसको एन्सर आइहाल्छ। यदि एउटा ट्रायङ्गल र क्वाड्रिलेटरलको कुरा गरेको हुन्थ्यो भने ट्रायङ्गलभन्दा क्वाड्रिलेटरलको एरिया के हुन्छ, दोबर हुन्छ। दुइटै ट्रायङ्गलको कुरा गरेको भए त्यही पनि के हुन्थ्यो, एरिया सेम हुन्थ्यो, त्यो तपाईँलाई थाहै छ। अब जाऊँ अर्को क्वेसनमा, what is the compound interest of RS। Principal दिएको छ 40,000, टाइम दिएको छ 2 इयर, रेट पनि दिएको छ 10%, अनि हामीलाई सोधेको छ कम्पाउन्ड इन्ट्रेस्ट। क्यालकुलेट कसरी गर्ने, कम्पाउन्डेड हाफ इयरली, यानि कि हाफ इयरलीवाला फर्मुला लगाउने। कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के छ त, principal into 1 plus R by, हेर्नुहोस् 100 हुन्थ्यो केमा हाम्रो इयरली कम्पाउन्डेड गर्दा, तर अहिले के कम्पाउन्डेड छ, हाफ इयरली, त्यसैले 100मा 2ले मल्टिप्लाई भएर 200 र टाइममा पनि 2ले मल्टिप्लाई गरेर 2T हुन्छ, माइनस 1। यो फर्मुलामा हामीले भ्यालु पुट गर्छौँ अनि जे जे आन्सर आउँछ यो भ्यालुहरू पुट गर्नु होला, जे आन्सर आउँछ तपाईँहरूको काम कमेन्ट गर्ने है। यसको आन्सर तपाईँले बनाएर कमेन्ट गर्नु होला, म सबैको कमेन्ट हेर्छु। यो तपाईँहरूको के भयो, होमवर्क भयो। अब जाम यहाँको, what is the geometric mean between two number, दुईटा नम्बर दिएको छ 2 एन्ड 32, तिनीहरू बिचको जियोमेट्रिक मिन, जियोमेट्रिक मिनको फर्मुला हामीले पढेको छौँ, root under AB, root under AB, AB भन्नाले 2 इन्टु 32 भन्नाले कति भयो 64, रुट अन्डर 64 र रुट अन्डरलाई हटाउँदाखेरि त हाम्रो प्लस माइनस 8 आउँछ, तर हाम्रो मिन निकाल्दाखेरि हामीले प्लसवाला एन्सर मात्रै लिन्छौँ, त्यसैले हाम्रो यो बी नम्बरको 8 एन्सर हाम्रो हुन्छ है। अब जाऊँ अर्कोमा, what is the formula to calculate the total surface area of cone. कोनको total surface area निकाल्ने फर्मुला हामी पढिसकेका छौँ। के हुन्छ हाम्रो कर्भ सर्फेस एरियाको फर्मुला पाई आर स्क्वायर र बेस एरियाको पाई आर के रे हाम्रो पाई आर स्क्वायर के को उल्टा भयो, यो पाई आर स्क्वायर के को हुन्छ? बेस एरियाको कोनको, र किनभने बेस त सर्कल हुन्छ र सर्कलको पाई आर स्क्वायर, र कर्भ सर्फेस एरियाको के हुन्छ? पाई आर यल हुन्छ। यो फर्मुला हाम्रो टोटल सर्फेस एरियाको हुन्छ, जसबाट पाई आर कोमन लिएर यहाँ रह्यो आर र यहाँ रह्यो यल, भन्नाले यो सी नम्बरको हाम्रो करेक्ट भयो। यहाँ हेर्नुहोस् फेरि क्वेसन अर्कोमा, a sum of money doubled in 10 year, 10 वर्षमा एउटा के भइरहेछ कुनै मनीको यानि कि प्रिन्सिपल एक्स होला भने 10 वर्षमा के भइरहेछ, 10 इयरमा एमाउन्ट डबल भइरहेछ भनेर भनेको छ। In simple interest how many years would it triple. अब त्यही प्रिन्सिपल कति टाइममा के हुन्छ, ट्रिपल हुन्छ भनेर सोधिरहेको छ। अब हामीलाई थाहा छ प्रिन्सिपल र एमाउन्टको कुरा यहाँ मात्रै छ। हामीलाई थाहा छ कि टाइम निकाल्नको लागि त रेट पनि चाहिन्छ नै, बिना रेट हामीले टाइम निकाल्नै सक्दैनौँ। त्यसैले यहाँबाट हामी पहिला रेट निकाल्छौँ र त्यसपछि जे रेट यहाँ आउँछ त्यही रेट राखिदिने हो, आफै टाइम आइहाल्छ है। अब त्यही कुरा गरौँ। सिम्पल इन्ट्रेस्टको फर्मुला के छ? PTR divide by 100। Amount यहाँ दिएको छ, इन्ट्रेस्ट दिएको छैन। एमाउन्टबाट इन्ट्रेस्ट कसरी निकाल्ने त? हामीलाई थाहा छ इन्ट्रेस्ट बराबर के हुन्छ, इन्ट्रेस्ट बराबर एमाउन्टबाट हामी प्रिन्सिपल घटाइदियो भने इन्ट्रेस्ट आइहाल्छ। किन? किनभने एमाउन्ट भनेकै प्रिन्सिपल प्लस के हो, इन्ट्रेस्ट हो। त्यसैले इन्ट्रेस्ट निकाल्नु छ भने एमाउन्टबाट फेरि प्रिन्सिपल घटाइदिनु पर्यो। एमाउन्ट हाम्रो कति छ, 2x छ, प्रिन्सिपल एक्स छ भन्नाले एक्स हाम्रो इन्ट्रेस्ट अहिले आयो। भ्यालु पुट गरौँ, एक्स is equal to फेरि पी भनेको एक्स नै हो, टाइम भनेको 10 इयर, रेट भनेको हामीलाई निकाल्नै छ। अब यसलाई क्यालकुलेट गरौँ, यो एक्स एक्स सेम थियो कट्यो, रेट भनेको हाम्रो 10% आयो, यो यता क्रस मल्टिप्लाई भएर। अब रेट हामी 10% राखेर यहाँ फेरि हामी फर्मुला त्यही लगाउँछौँ, यहाँ हेर्नुहोस् इन्ट्रेस्ट हामीलाई इन्ट्रेस्ट हेर्नुहोस् त, फेरि यहाँ निकाल्छौँ इन्ट्रेस्ट 3x बाट एक्स घट्दाखेरि 2x is equal to 3x minus principal घटाउँदाखेरि आयो है 2x interest, अनि is equal to principal कति एक्स, टाइम कति त्यही त निकाल्नु छ, रेट अहिले निकालिसके र त्यसपछि डिभाइड बाई 100। अब यो पर्सेन्ट छैन है, यो पर्सेन्ट त्यहाँ लेख्नु पर्दैन, पर्सेन्ट नै हटेर यहाँ डिभाइड बाई 100 आएको हुन्छ। अब यो एउटा जेरो कट्यो र त्यसपछि यो एक्स एक्स पनि कट्यो र टाइम हाम्रो यो 10 दुना 20 भन्नाले 20 इयर हाम्रो टाइम आइसक्यो सी नम्बरको। कति सजिलो। अर्को क्वेसनमा जाऊँ, the area of square amid the length of a side. एउटा स्क्वायर छ अरे, जुन स्क्वायरको के छ, साइडको लेन्थ एक्स प्लस 2 मिटर छ अरे। स्क्वायरको त सबै साइडहरू इक्वल हुन्छ। अब त्यसपछि यसको एरिया पनि दिएको छ 64 cm square. अब एक्सको भ्यालु निकाल्न भनेको छ, कति सजिलो। एरिया भनेको के हो, एरिया भनेको एल स्क्वायर हो, लेन्थ जति छ त्यसको स्क्वायर। अब हामी भ्यालु पुट गरौँ, आफै लेन्थ आइहाल्छ यसको। हाम्रो यल बराबर कति हुन्छ, यो स्क्वायर यता आउँदा रुट अन्डर 64 भन्नाले यल भन्नाले हाम्रो कति भयो त प्लस माइनस 8 भयो। तर लेन्थ जहिले पनि पोजिटिभ मात्रै हुन्छ, त्यसैले 8 मात्रै यसको एन्सर भयो। यो रुट अन्डरलाई यो त प्लस माइनस 8 को स्क्वायर 64 हुन्छ, यसरी कटेर प्लस माइनस 8 एन्सर आउँछ, तर लेन्थ त पोजिटिभ मात्रै हुन्छ, त्यसैले 8 मात्रै। अब हाम्रो लेन्थ 8 आयो भन्नाले x plus 2 is equal to कति 8 र एक्स is equal to कति 6 एन्सर आयो। यो 2 त घटायो भने भन्नाले हाम्रो ए नम्बरकै सही एन्सर छ। अब यो क्वेसन हेरौँ, लास्ट क्वेसन आजको, त्यसपछि हामीहरू सकिन्छ। यहाँ के भनेको छ, in the given figure O is the center of circle, if angle ACB is 40 degree, what is the value of angle OAB। हामीलाई चाहियो OAB को एङ्गल। अब यो एङ्गल हामीलाई निकाल्नु छ, यो एङ्गल निकाल्नु छ। दिएको कुन एङ्गल हो रे, ACB।
सिबी हामीलाई दिएको छ 40 डिग्री। हामीलाई थाहा छ सर्कलमा एउटै आर्कबाट बनेको सर्कमफेरेन्स एङ्गल, यो सर्कमफेरेन्समा बनेछ भने सर्कमफेरेन्स एङ्गल, यहाँ सेन्टरमा बनेछ भने सेन्टर एङ्गल। अब सर्कमफेरेन्स एङ्गलबाट सेन्टर एङ्गल के हुन्छ? दोबर हुन्छ, यानि कि यो 40 छ भने यो 80 डिग्री, 48 होइन 80, दोबर 80 डिग्री भयो। अब त्यसपछि यो पनि रेडियस, यो पनि रेडियस, रेडियस इक्वल हुन्छ र इक्वल दुईटा साइडहरू छ भने यो एओबी ट्रायङ्गल कुन ट्रायङ्गल भयो? दुईटा साइड इक्वल छ भने आइसोसेल्स ट्रायङ्गल भयो। र आइसोसेल्स ट्रायङ्गलको के हुन्छ? बेस एङ्गलहरू इक्वल हुन्छ, यानि कि यो जति हुन्छ त्यति यो पनि हुन्छ, दुईटै सेम हुन्छ। त्यसैले अब हामीलाई थाहा छ इन्टेरियर एङ्गलहरूको सम कति हुन्छ? 180 डिग्री। भन्नाले यो 80 उता घट्यो भने 100, भन्नाले एक्स is equal to 50 degree. भन्नाले अब हाम्रो एङ्गल आइसक्यो ओएबी कति? 50 डिग्री। आज हामी यति नै गर्छौँ। तपाईँलाई यो कुराहरू डिटेलमा पढ्नु मन छ, च्याप्टर वाइज हामीले सबै पास्ट इयर क्वेसनहरू पनि गराउँछौँ ट्रिक सहित, त्यसमा हामीले बेसिकबाटै पढ्छौँ। त्यो यदि पढ्न मन छ भने हामीले लाइभ क्लास पनि पढाउँछौँ, जुनमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ, आजैबाट जोइन हुन सक्नुहुन्छ। इन्ट्रान्ससम्म पढाइ हुन्छ, त्यसको डिटेलमा कुरा बुझ्न चाहनुहुन्छ भने 97 46 59 78 94मा म्यासेज वाट्सएपमा गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँलाई म डिटेलमा भनिदिन्छु। हाम्रो मात्रै फेरि फी पनि धेरै छैन, लाइभ क्लासमा लाइभै क्लास हुँदैन, त्यसमा छुटेको क्लासको रेकर्डेड भिडियो पनि हुनेछ, पछि रिभिजन त भइहाल्छ तपाईँको छुटेको क्लास, त्यो लाइभ क्लासमा टेन्सन भएन, तर अहिलेको लागि रेकर्डेड भिडियोहरू पनि छ। त्यसपछि हामीले प्र्याक्टिसको लागि विकली इक्जाम पनि छ, बुकहरू पनि किन्नु पर्दैन, सबै पास्ट इयर क्वेसनहरू त्यसमै छ, नोट्सहरू पनि त्यसमै छ। त्यसैले तपाईँले ओन्ली त्यो इन्ट्रान्स समयको लागि ओन्ली फी हाम्रो 700 छ। तपाईँले यति मात्रै पे गरेर लाइभ क्लास 3वटा सब्जेक्ट एभ्री डे हुन्छ, 3 घन्टा क्लास तपाईँले लिन सक्नुहुन्छ यदि पढ्नु मन छ भने, नत्र फ्रीमा पनि हाम्रो युट्युबबाट पढ्न सक्नुहुन्छ है। आज हामी यति नै गर्छौँ। भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नुहोला, इक्जामको लागि बेस्ट अफ लक है।